भुक्तानी चाहिँ भएको छैन, कागजहरू चाहिँ मिलाएको।
कागज चाहिँ मिलाएको।
ए, कागज चाहिँ पेस भएको।
कागज कसरी पेश भयो?
त्यो त अब खै मलाई त के भन्नु, म त त्यहाँको प्राविधिक भएर त्यहाँको काम हेर्ने मात्र हो। हामी त काम, हामीलाई त अर्डर दिने मात्र हो, माथिल्लो लेभलकोले काम दिने मात्र हो।
कसले आदेश दिएको थियो? जस्तै अब त्यहाँ प्राविधिक नापजाप गर्न अथवा त्यो इस्टिमेट बमोजिम छ कि छैन भन्ने आदेश चाहिँ कोबाट आएको?
त्यो त आदेश त अब हाकिमबाट नै आउने हो, आउनु चाहिँ।
के हुन्छ यो बिना सम्झौता अगाडि बढिएको छ, जबरजस्ती त्यहाँनिर स्थानीयको सहमति बेगर पनि काम गरिएको भन्ने कुरा आएको छ होइन।
भुक्तानी अब
त्यसै गरी त्यो हाइड्रो पावरसँग वार्डध्यक्ष सहित त्यहाँको जनप्रतिनिधिहरू मुछिएको भन्ने मैले अघिल्लो पटक पनि रिपोर्ट बनाएर प्रसारण गरिसकेको छु। यहाँलाई मैले इमेल पनि गरिसकेको छु, समाचार अनि भिडियो पनि।
हजुर हजुर
सर जानकारी गराइदिनुहोस् त त्यो के हुन्छ?
हजुर सभाले बजेट विनियोजन गरिसकेको छ।
हजुर
के भएकोले कार्यान्वयन गर्नुपर्ने अब हामी कर्मचारीको दायित्व, त्यसको वातावरण सिर्जना गर्ने दायित्व चाहिँ हाम्रो सम्झौतामा हेर्दाखेरि उसले क्षतिपूर्ति दिन्छु भन्ने कुराहरू गरिरहेको छ, गरेकै सम्झौता आएको छन् हजुर। उसले जुन 15 लाख रुपियाँ गत वर्षको थियो नि हजुर, त्यो चाहिँ उसले स्रोत भर्ना गरिदिन्छु भन्ने पनि सम्झौता गरिसकेको छ अहिले।
हजुर, कसले सदभर्ना कसले गरिदिने?
त्यो स्वामीले गर्ने भन्ने कुराहरू छ उसले सम्झौता गरिसकेको थियो। के गर्ने त भन्दाखेरि अब लास्टमा अध्यक्षज्यूको चाहिँ यो अगाडि बढाइदिनु न भन्ने त्यो कार्य बमोजिम मैले अगाडि बढाइदिएँ हजुर। यसमा चाहिँ मैले अब खै मैले दोष गलत गरेँ या सही गरेँ, त्यसरी अगाडि बढ्दैछु हजुर अहिले।
तपाईँको उपप्रमुखले नै सम्झौता भएकै छैन, बिना सम्झौता बिना कार्यादेश यसरी काम गरिएको छ भनेर लगभग लगभग 2 महिना अगाडि मैले उहाँलाई कल गर्दाखेरि भन्नुभएको छ। यो कानुनसम्म छ या छैन के भन्नुहुन्छ तपाईँ?
होइन, कानुन त म छैन, प्रक्रियागत रूपमा हाम्रो चाहिँ जुन अब चाहिँ के भन्छ हाम्रो सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064 अनि अर्को हाम्रो गाउँपालिकाको चाहिँ के भन्छ अब उपभोक्ता समिति गठन सञ्चालन सम्बन्धी कार्यविधिहरू छन्, ती कार्यविधिको अधीनमा रहेर हामीले सम्झौता प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो चाहिँ के पनि गरियो भने अब हजुरलाई मैले अहिले स्पष्ट भन्नुपर्दा अहिले हामीले सम्झौता एउटा ज्यूको चाहिँ अब त्यो कार्य जुन अनुगमन पनि म गर्छु अनि उ गरिदिन्छु भनेर नभनेसम्म हामीले काम अगाडि बढाएनौँ हजुर। मैले बढाइनँ भने मैले त्यो गरेकै छु। अब मैले गलत गरेँ सही गरेँ, अब त्यो चाहिँ अब म पब्लिकले अथवा चाहिँ हजुरहरूले मिडियाकर्मीहरूले बुझ्ने कुरा हजुर। उजुरीहरू पनि धेरै आएका छन्, 8-9 वटा उजुरीहरू पनि आएका छन् त्यहाँ।
तपाईँ विरुद्धमा यदि मुद्दा पर्यो भने मुद्दा लाग्छ कि लाग्दैन? अब तपाईँले बिना सम्झौता बिना कार्यादेश खन्न लगाएको बजेटलाई तपाईँले अहिले आएर भुक्तानी दिँदाखेरि तपाईँ विरुद्धमा मुद्दा लाग्छ लाग्दैन, उजुरी लाग्छ लाग्दैन? आइरहेछ अहिले फेरि प्रोसेसमा भनेर भुक्तानी दिनुहुन्छ अब त्यो?
अब त्यस्तो छ, अब नदी नहुने उनीहरूले गरेपछि अब त्यो स्रोत भर्ना गरेपछि दिने भयो। हाइड्रोले त्यो 15 लाख चाहिँ फिर्ता दिने शर्तमा दिन खोजेको।
अध्यक्षज्यूलाई पनि मैले यही प्रश्न गरिसकेको थिएँ। त्यहाँनिर जनप्रतिनिधि र हाइड्रो जोडिएको लगभग लगभग कुरा आयो। अब त फेरि शोध भर्ना गरिदिने भन्ने सकेपछि त स्पष्ट रूपमा भयो कि जनप्रतिनिधि र त्यहाँको हाइड्रोहरू मिलेमा त भएको भनेर प्रमाणित भएन होइन र उपाध्यक्षज्यू?
छुजुङ खोलाको सम्झौता चाहिँ छुजुङसँगै भएको छ, इक्कीसँग अरूसँग चाहिँ भएको छैन।
सुन्नु उपाध्यक्षलाई चाहिँ दबाब पुरा पुगेको हो, दबाब दिएको हो। भोटखोला गाउँपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधिहरू हाइड्रो पावरसँग सम्बन्ध रहेको कुरा फेरि पनि खुलासा भइसकेको छ र सम्झौता नभइसकेको परियोजना योजनालाई फेरि पनि हाइड्रो पावरसँग मिलेर फरफरा गर्ने कुरा खुलासा भएको छ। दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसे फाइभ अनलाइन टिभी। चिसे फाइभ अनलाइन टिभीको आजको प्रस्तुतिमा मैले यसभन्दा अगाडि भोटखोला गाउँपालिका वार्ड नम्बर 2 को च्याम्ताङ गाउँदेखि रिदाकसम्म जाने कृषि मार्गको विषयमा मैले कुरा उठान गरेको थिएँ। आज फेरि पनि त्यही विषयलाई लिएर मैले फलोअप न्युज प्रसारण गरिरहेको छु। तत्कालीन अवस्थामा मैले च्याम्ताङदेखि रिदाक जाने बाटोको लागि रु 15 लाख रुपैयाँ विनियोजन भएकोमा भोटखोला गाउँपालिकाका उपाध्यक्षले सम्झौता नै नगरिएको र कार्यादेश नभएको काम अगाडि बढाएको भन्दै आपत्ति जनाएका थिए। यति बेला असारको लगभग लगभग अन्तिममा अर्थात् यस वर्षको आर्थिक वर्षको अन्तिम अवस्थामा हामी छौँ। मैले तत्कालीन अवस्थाको 15 लाख रुपियाँ विनियोजन भएको बजेटलाई कसरी फरफरा गरिँदैछ अथवा भुक्तानी भयो कि भएन भन्ने कुरा मैले भोटखोला गाउँपालिकाका प्रशासकीय अधिकृतसँग पनि कुराकानी गरेको छु र त्यहाँका वार्ड नम्बर 2 का प्राविधिकसँग पनि कुराकानी गरेको छु, साथै भोटखोला गाउँपालिकाका उपाध्यक्षसँग पनि कुराकानी गरेको छु। नमस्कार,
नमस्ते।
म चिसेफाई मिडियाबाट
हजुर, को भन्नुभयो?
चिसेफाई
ए चित्ते थायो।
मिडियाबाट बोल्दैछु। पिम्बाज्यू बोल्नुभएको हो?
हजुर हजुर
यो वडा नम्बर 2 मा रहेको च्याम्ताङदेखि तालेखर्कसम्मको सडक
हजुर हजुर
सम्पन्न भइसकेको हो?
सम्पन्न भइसक्यो।
सम्पन्न भइसकेको।
हजुर हजुर।
अनि एउटा प्राविधिक भएको नाताले के छ त्यहाँको अवस्था के छ?
त्यहाँको अवस्था भन्नाले कस्तो भन्नुभयो?
सरफराक भइसकेको हो या के हो?
भुक्तानी चाहिँ भएको छैन, कागजहरू चाहिँ मिलाएको।
कागज चाहिँ मिलाएको?
ए कागज चाहिँ पेस भएको।
कागज कसरी पेश भयो?
त्यो त अब खै मलाई त के भन्नु, म त त्यहाँको प्राविधिक भएर त्यहाँको काम हेर्ने मात्र हो।
जस्तो कि त्यो सम्झौतै भएको छैन, सम्झौता नभइकन खनिएको बाटोलाई कसरी कागज मिलाएर भुक्तानी दिन मिल्छ? के भन्छ प्राविधिकले? के भन्छ त्यो प्राविधिकको स्तरबाट के भन्छ?
हाम्रोबाट त त्यो त अब के भन्नु, हामी त काम हामीलाई त अर्डर दिने मात्र हो, माथिल्लो लेभलकोले काम दिने मात्र हो।
कसले आदेश दिएको थियो? जस्तै अब त्यहाँ प्राविधिक नापजाप गर्न अथवा त्यो इस्टिमेट बमोजिम छ कि छैन भन्ने आदेश चाहिँ कोबाट आएको?
त्यो त आदेश त अब हाकिमबाट नै आउने हो, आउनु चाहिँ। अब मेरो काम चाहिँ त्यही हेर्ने मात्र हो।
जस्तै कुनै पनि बजेटको पहिला इस्टिमेट हुन्छ, इस्टिमेट बमोजिम काम भएको छ कि छैन भनेर चाहिँ आदेश दिन्छ, हेर्न गइन्छ होला होइन?
हजुर हो।
जबकि सम्झौतामा ती कुरोहरू सम्झौतै भएको छैन, इस्टिमेट भयो होला सुरुवातीमा, तर त्यो सम्झौतै भएको छैन। सम्झौतै नभएको कामलाई चाहिँ कसरी फेरि त्यो प्रतिवेदन बुझाउने गरिन्छ प्राविधिकले चाहिँ, जबकि उपप्रमुखले त्यो सम्झौता भएकै छैन भनेर भनिरहेको अवस्थामा के भन्छ?
प्रतिवेदन हामीले बुझाउने होइन, हामीले त त्यही काम हेरिदिने मात्र हो हाम्रो काम चाहिँ।
काम हेरिदिने हो भनेपछि अब एउटा प्राविधिक भए नाताले माथिबाट आदेश आयो, आदेश बमोजिमको काम गरियो,
हजुर हजुर, त्यही हो। हामीले काम कति गर्यो त्यो मूल्याङ्कन गर्नु मात्र हो, अरू चाहिँ हामीसँग चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन, त्यति मात्र हो।
हजुर हजुर हजुर।
ल, धन्यवाद। यसभन्दा अगाडि किचोलो रहेको, विवाद रहेको च्याम्ताङदेखि रिदाकसम्म जाने जुन बाटो थियो त्यो बाटोको विषयलाई लिएर मैले समाचार तयार पार्दाखेरि वार्ड नम्बर 2 का वार्डाध्यक्ष जिपा तेन्जिन भोटेले पत्रकारिता गर्नका लागि स्थलगत रूपमा आउनका लागि पनि चुनौती दिए। सँगसँगै उहाँले थप जानकारी दिन नमानिकन फोन राखिदिनु भएको थियो। यसरी थप कुराहरू स्पष्ट रूपमा पार्न नपाउँदा नपाउँदै उहाँले फोन राखिसकेपछि धेरै कुरोहरू त्यहाँ लुकिएर रहेको थियो। तर मैले तत्कालीन अवस्थामा अध्यक्ष अनि उपाध्यक्षलाई हाइड्रो पावरसँग सम्बन्ध रहेको अथवा हाइड्रो पावरले दिनुपर्ने मुआब्जाहरू नदिकन बाटो कृषि मार्गको रूपमा खनिएको भन्ने समाचार मैले प्रसारण गरिसकेका थिएँ। आज त्यसको खुलासा भएको छ। भोटखोला गाउँपालिकाका उपाध्यक्ष साहना लामासँग 15 लाख रुपियाँ भुक्तान गरिएको विषयमा, गर्न लागेको विषयमा के भएको छ भन्ने कुरा गर्दाखेरि साङ्ग्रिला कम्पनीले छुयुङ खोलामा हाइड्रो पावर निकाल्नका लागि काम अगाडि बढिरहेको अवस्थामा च्याम्ताङदेखि अरुण नदीसम्म खनिएको बाटोमा लागेको लागत रु 15 लाख रुपियाँ शोध भर्ना गर्ने सहमति भएको खुलासा सँगसँगै वडा नम्बर 2 का जनप्रतिनिधिहरू हाइड्रो पावर कम्पनीसँग साँठगाँठ छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अब यसरी छुजुङ खोला सँगसँगै इक्चु खोलामा रहेको हाइड्रो पावरका कम्पनीहरूसँग जनप्रतिनिधिहरूको साँठगाँठ किन भयो र रिदाक जानका लागि भनिएर यत्रो लामो दूरी च्याम्ताङदेखि रिदाकसम्मको धेरै खर्चालु बाटो, जबकि छुमसुरदेखि रिदाक जानका लागि छोटो दूरीमा अनि कम लागतमा बाटो खन्न सकिने अवस्था हुँदाहुँदै घुमाउरो पाराले त्यसतर्फ बाटो लानको कारण खुलासा भएको छ। जनप्रतिनिधि र हाइड्रो पावर कम्पनीहरूको मिलोमतो गरिसकेपछि त्यहाँका स्थानीयहरूको जग्गामा बाटो खन्दाखेरि दिनुपर्ने जुन मुआब्जा छ त्यो मुआब्जा दिन नपर्ने गरी ती जनप्रतिनिधिहरूले बाटो खनिएको स्पष्ट रूपमा खुलासा भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। 15 लाख रुपियाँमा बाटो खनिसकेपछि त्यस बीचमा परिएका स्थानीयहरूको वरपर रहेको जग्गामा ती हाइड्रो पावर कम्पनीहरूले अब मुआब्जा दिनु नपर्ने अवस्था आएको छ। यदि हाइड्रो पावरले त्यो बाटो खन्नुपर्ने अवस्था आएको खण्डमा त्यो बाटोको दायाँ बायाँ पर्ने जग्गाहरूको मुआब्जा दिइसकेपछि मात्र बाटो खन्नुपर्ने अवस्था हुन्थ्यो। यो कुरोहरू स्थानीय स्तरमा आवाज उठाउँदा उठाउँदै पनि केही स्थानीय व्यक्तिहरू र जनप्रतिनिधिहरू मिलेर त्यहाँ बाटो जबरजस्ती खनिएको खुलासा भने यसभन्दा अगाडि उपाध्यक्ष साहना लामाले जानकारी दिए अनुसार मुद्दा परिएकोले पनि स्पष्ट हुन्छ। यसरी स्थानीय स्तरले बाटो खन्ने नै हो भने पनि मुआब्जा दिएर मात्र बाटो खन्नुपर्ने अवस्थाको माग गर्दा गर्दै निवेदन पढ्दा पढ्दै अहिले 15 लाख रुपियाँको भुक्तानी गर्दा साहना लामा अनि भोटखोला गाउँपालिकाका प्रशासकीय अधिकृतले स्पष्ट रूपमा भनिसकेको छ कि भोटखोला गाउँपालिकाका प्रशासकीय अधिकृत पनि अब मुद्दाको दावेदारी, मुद्दाको भागीदारी हुन्छ कि हुँदैन भनेर मैले प्रश्न गर्दाखेरि उहाँले जानेर वा नजानेर मैले काम अगाडि बढाएको भनेर स्वीकार गरिसकेको छ। नमस्कार,
नमस्कार हजुर।
म चिसेबायो मिडियाबाट हो। यो वडा नम्बर 2 भोटखोला गाउँपालिका वडा नम्बर 2 को च्यामताङ तालेखरको अन्तर्गतको एउटा सडकको विषयमा बुझ्न गइरहेछु।
हजुर हजुर हजुर।
सर, यो सडकको भुक्तानी भएको हो के भएको हो? 15 लाख रुपियाँ बराबरको।
भुक्तानी भएको छैन हजुर, अहिले भुक्तानीको प्रक्रियामा छ हजुर।
हजुर, के हुन्छ यो बिना सम्झौता अगाडि बढिएको छ, जबरजस्ती त्यहाँनिर स्थानीयको सहमति बेगर पनि काम गरिएको भन्ने कुरा आएको छ होइन।
भुक्तानी अब
त्यसै गरी त्यो हाइड्रो पावरसँग वार्डध्यक्ष सहित त्यहाँको जनप्रतिनिधिहरू मुछिएको भन्ने मैले अघिल्लो पटक पनि रिपोर्ट बनाएर प्रसारण गरिसकेको छु। यहाँलाई मैले इमेल पनि गरिसकेको छु, समाचार अनि भिडियो पनि।
हजुर हजुर
सर, जानकारी गराइदिनुहोस् त त्यो के हुन्छ?
हजुर हजुर होइन, अब यस्तो छ हजुर, त्यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ अब गाउँसभाले बजेट विनियोजन गरिसकेको छ, त्यो भएकोले कार्यान्वयन गर्नुपर्ने अब हामी कर्मचारीको दायित्व, त्यसको वातावरण सिर्जना गर्ने दायित्व चाहिँ हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूको हो।
हजुर हजुर
त्यसमा चाहिँ उहाँहरूसँग अब त्यो जुन साङ्ग्रिलासँग प्राण थौडा सम्झौता हामीसँग
हजुर
सम्झौता भएका छन्, अनि ती सम्झौतामा हेर्दाखेरि उसले क्षतिपूर्ति दिन्छु भन्ने कुराहरू गरिरहेको छ, गरेकै सम्झौता आएको छन् हजुर। अनि त्यस्तो भएपछि अब जुन सभाले विनियोजन गरेको बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले मैले पनि अत्यन्तै धेरै धेरैजनासँग परामर्श लिएर कसो गर्दा ठिक हुन्छ भन्दाखेरि अब कर्मचारीले जनप्रतिनिधिले त्यो नीतिगत जुन बजेट भनेको नीतिगत निर्णय हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले गयो हजुर। हामीले अब अहिलेसम्मलाई अगाडि बढ्ने कोसिस अगाडि बढ्दैछौँ भनौँ न। अब त्यहाँ उसले जुन 15 लाख रुपियाँ गत वर्षको थियो नि हजुर, त्यो चाहिँ उसले स्रोत भर्ना गरिदिन्छु भन्ने पनि सम्झौता गरिसकेको छ अहिले।
हजुर। कसले सदभर्ना कसले गरिदिने?
त्यो साङ्ग्रिलाले गर्ने भन्ने कुराहरू छ हजुर, उसले सम्झौता गरिसकेको छ त्यसमा जनप्रतिनिधिहरूसँग सम्झौता गरिसकेको छ।
साङ्ग्रिला चाहिँ त्यहाँदेखि अब माथि एउटा छुन्जम के भनिन्छ,
हजुर
रिदाको एउटा रिदाको खोला छ नि, इक्चु खोला, इक्चु खोलाको हाइड्रो पावरसँग अनि यता साङ्ग्रिलासँग सम्पूर्णसँग मुछिएको कुरो पनि आएको छ।
हजुर हजुर हो
अनि उपप्रमुखलाई मैले यसभन्दा
हजुर, कुरा आएको छ हजुर, कुरा एकदमै धेरै आएको छ। जुन कुरा त्यसरी नआउनु पर्ने सामाजिक सञ्जालमा एकदमै क्षति आएको छ हजुर होइन।
हजुर हजुर
त्यो अब मैले पनि धेरै नै लामो समय चाहिँ अब के गर्ने त भन्दाखेरि अब लास्टमा अध्यक्षजीको चाहिँ ल अगाडि बढाइदिनु न भन्ने त्यो कार्य बमोजिम मैले अगाडि बढाइदिएँ हजुर। यसमा चाहिँ मैले अब खै मैले दोष गलत गरेँ या सही गरेँ, त्यसरी अगाडि बढ्दैछु हजुर अहिले।
जस्तै नि अब उपप्रमुखसँग पनि मैले अघिल्लो पटक कुराकानी गरेँ, प्रमुखसँग पनि मैले कुराकानी गरेँ, हाइड्रो पावरसँग यो कुरो आएको छ भनेर स्वीकार पनि गर्नुभएको छ।
हजुर
अनि उपप्रमुखले सिधै यो हाइड्रो पावरसँग जनप्रतिनिधिहरू मुछिएको छ भन्ने कुरो पनि स्वीकार पनि गर्नुभएको छ प्रमुख र उपप्रमुखले है।
हजुर, के स्वीकार गर्नुभयो भन्नुभयो हजुर? हजुर हजुर होइन, अब यो यस्तो छ हजुर, अब वास्तविक सबुत प्रमाणै देखिएको छैन, अनुमान धेरैले गर्नुभएको छ देखिन्छ हजुर, त्यो सामाजिक समाजले त्यसो देखाउँछ।
अनि उपप्रमुखले हजुर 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 व्यवहार त त्यो देखाउँछ र शङ्काको विषय पनि छ। किन भन्दाखेरि च्याम्ताङदेखि टिजाङ हुँदै इक्चुखोला लगेर रिदाक के अरे सडक पुऱ्याउनु भनेको चाहिँ त्यो भनेको चाहिँ 100 रुपियाँलाई पर्ने 10,000 रुपियाँ लगानी गर्नु हो।
हजुर
त्यहाँको स्थानीयले अनि अरूले पनि के भनेछ भन्दाखेरि
हो हजुर, यो कुरा हजुरकै मुखबाट मैले धेरैचोटि सुनिसकेको हजुर, यो हजुरको कुरा मैले सुनिसकेको थिएँ विषय त्यो छ।
हजुर
अब त्यहाँ चाहिँ अब यस्तो देखिन्छ कि हजुर, अब मैले त एकदमै धेरै सोचेर के गर्न सकिन्छ भनेर धेरैजनासँग सोधेर मैले के गरेँ भन्दाखेरि लसामा उसले अब हाम्रो गाउँलाई पनि त फाइदा त छ नि त, स्थानीयवासीलाई फाइदा त छ नि त त्यो बाटोले भन्ने हिसाबले मैले अगाडि बढेँ हजुर।
हजुर फाइदा छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँलाई अब त्यो हाइड्रोपावर सम्बन्धी अर्को पाटोमा म तपाईँलाई कल गर्छु फेरि भोलि पर्सितिर होइन। अहिले मैले के केन्द्रित गर्न चाहन्छु भन्दाखेरि यो 15 लाख रुपियाँ जब उपप्रमुखले नै सम्झौता भएकै छैन, बिना सम्झौता बिना कार्यादेश यसरी काम गरिएको छ भनेर लगभग लगभग 2 महिना अगाडि मैले उहाँलाई कल गर्दाखेरि भन्नुभएको छ स्पष्ट रूपमा है।
हजुर हो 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 हजुर हो
अब कसरी भुक्तानी गर्नुहुन्छ भनेको मैले तपाईँलाई कसरी भुक्तानी गर्नुहुन्छ जबकि तपाईँ त्यहाँ सम्झौता भएको छैन। सम्झौता भइसकेपछि कार्यादेश हुन्छ होला, कार्यादेश भइसकेपछि मात्र काम हुन्छ होला।
हो
अब सम्झौतै भएको छैन।
हो
यदि मैले त्यसै हो भने कुनै पनि गाउँमा 10 लाख रुपियाँ 15 लाख रुपियाँ त्यसै खालको काम गरेर फेरि पनि त्यहाँनिर माग्न गयो भने काम के हुन्छ होला?
हजुर।
त्यो तपाईँले त्यसलाई भुक्तानी दिनुहुन्छ? त्यो कानुनसम्म छ या छैन के भन्नुहुन्छ तपाईँ?
होइन, कानुन त म छैन, प्रक्रियागत रूपमा हाम्रो चाहिँ जुन अब चाहिँ के भन्छ हाम्रो सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064 अनि अर्को हाम्रो गाउँपालिकाको चाहिँ के भन्छ अब उपभोक्ता समिति गठन सञ्चालन सम्बन्धी कार्यविधिहरू छन्, ती कार्यविधिको अधीनमा रहेर हामीले सम्झौता प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो चाहिँ के पनि गरियो भने अब हजुरलाई मैले अहिले स्पष्ट भन्नुपर्दा अहिले हामीले सम्झौता उपाध्यक्षज्यूको चाहिँ अब त्यो कार्य जुन अनुगमन पनि म गर्छु अनि उ गरिदिन्छु भनेर नभनेसम्म हामीले काम अगाडि बढाएनौँ हजुर, मैले बढाइनँ हजुर। हेर्नुहोस्, त्यसो भएको हुनाले उपाध्यक्षज्यूले पनि अब
हजुर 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 भनेपछि अहिले त्यो भुक्तानी हुन बाँकी छ भनेपछि
उहाँले शोध भर्ना गरिदिन्छु भन्ने कुरा आएपछि उहाँले शोध भर्नाको चाहिँ निश्चित ग्यारेन्टी भइसकेपछि उहाँले पनि अब के गर्ने त आखिर च्याम्ताङमा आएको पैसा हो यो पनि, अब आउने सकिँदा चाहिँ च्याम्ताङमै आउँछ भन्ने हिसाबले उहाँले शोध भर्नाको सुनिश्चित भएपछि हामीलाई त्यो कार्य लगाइदियो। उहाँले जब अनुगमनमा म सही गरिदिन्छु भन्ने उहाँको प्रतिभूति भएपछि मात्रै हामीले अगाडि बढेको हजुर, मैले अगाडि बढेको हजुर।
हजुर हजुर ए हजुर हजुर भनेपछि अहिले भुक्तान भएको छैन भन्ने कुरा तपाईँको स्पष्ट हो।
यस्तो एकदमै विषय हो, भुक्तानी भएको छैन, भुक्तानीको प्रक्रियामा अब सम्झौता भयो भन्ने स्पष्टमा सम्झौता भयो हजुर।
हजुर
अहिले पछिल्लो हाम्रो बिचमा हाम्रो
भनेपछि जनप्रतिनिधिहरूले जे कुरा गर्नुहुन्छ त्यसमा तपाईँ कार्यान्वयन गर्छु भन्ने कुरा हो तपाईँको चाहिँ स्पष्ट होइन र सर?
मैले भनेको जुन बजेट चाहिँ छुटिएको हुनाले अब त्यो च्याम्ताङ गाउँको क्षेत्रमा च्याम्ताङ क्षेत्रको उसलाई अब त्यो थोरै त हो, त्यो 15 लाख रुपियाँ तपाईँको त्यो हजुरले भन्नुभएको छ त्यो रिदाकले नै पुग्ने त होइन।
हजुर
अब त्यो चाहिँ उहाँहरूले अब त्यहाँ जनप्रतिनिधिहरूले हाम्रो त यो चुनावी नारा हो, चुनावी नारा भएकोले तपाईँहरूले चाहिँ कार्यान्वयनमा बाधक बन्नु हुँदैन भनेर मलाई धेरै पटक भन्नुभयो उहाँहरूले हेर्नु। अनि त्यसो भनेको हुनाले पनि मैले चाहिँ अब त्यो अब चुनावी नारा नै हो, उहाँहरूले चाहिँ त्यसो भन्नु नै भएको छ भने मैले पनि त्यो किन बाधक बन्नु त, अब कसरी उहाँहरूले मलाई कार्यान्वयन गर्ने बाटोहरू सिर्जना गर्नुहुन्छ त्यही अनुसार म अघि बढ्छु भनेर मैले अगाडि बढाइदिएको छु हजुर। अहिलेलाई मैले प्रक्रियामा गइरहेको छु हजुर। अब के भन्ने, मैले त्यो गरेकै छु, अब मैले गलत गरेँ सही गरेँ, अब त्यो चाहिँ अब म पब्लिकले अथवा चाहिँ हजुरहरूले मिडियाकर्मीहरूले बुझ्ने कुरा हजुर।
त्यही त अब हामीलाई पनि निकै कम्प्लेन आयो तत्कालीन अवस्थामा त्यहाँनिर वडाको त्यो आयोजना छनौटको क्रममा पनि यही विवादहरू उठिसकेको थियो। थप 15 लाखको पनि त सम्झौता नभइकन काम गरिएको छ। उपप्रमुख स्वयं त्यहाँनिर बैठकमा जानुभएको छ अनि फेरि 11 लाख रुपियाँ मागिरहेको छ भन्ने कुरा भइरहेको थियो।
हो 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 हजुर, त्यो भएकै हो, त्यो भएकै हो। त्यसमा चाहिँ अलिकति त्यहाँ चाहिँ अब मिडियाकै माध्यमबाट अथवा हामी सार्वजनिक सञ्जालकै माध्यमबाट पनि त्यहाँ चाहिँ असहज छ भन्ने स्थिति मैले पनि बुझेकै हो हजुर।
हजुर
त्यही भएर नै मैले चाहिँ अब वास्तविक भन्दाखेरि हाम्रो इन्जिनियर साहब पनि जस्तै नयाँ चेन्ज हुनुभयो, हाम्रो पहिलेको इन्जिनियर जानुभयो, अनि पछिल्लो समयको मैले समय मिति राखेर भर्खरै मात्रै सम्झौता, भर्खरै भन्नाले अब काम सक्ने एक डेढ महिना अगाडिको, एक महिना अगाडिको, डेढ महिना अगाडि कतिको गरेर मैले त्यहाँ मिति राखेर त्यसलाई चाहिँ अब उपाध्यक्ष के अरे उपाध्यक्ष भन्दा चाहिँ के अरे हाम्रो इन्जिनियर साहब आइकनको मिति बनाएर त्यसरी सम्झौता गरेर मैले अगाडि बढाएको छु हजुर अहिले।
जस्तै सर तपाईँले अब त्यस्तो विवाद हुँदा हुँदै पनि विवादका बावजुद पनि सम्झौता नभइसकेको अवस्थामा जबरजस्ती वडा अध्यक्ष लगायत वडा सदस्यहरूले त्यहाँनिर बाटो खनिएको देख्यो नि त। त्यो त त्यहाँनिर स्थानीयको चाहना नहुँदा नहुँदा अथवा केही स्थानीयहरूलाई उहाँहरूको हात पारेर चाहिँ त्यो काम गरेको देख्यो त्यहाँनिर। जबकि रिदाकको मान्छे स्वयंले चाहिँ त्यहाँनिर आवश्यक पर्दैन, हामीले चाहिँ छुमसुर टु रिदाक जोड्न एकदम नजिक पनि हुन्छ, पाएक पनि पर्छ भनेर स्थानीयले भन्दा भन्दै पनि त्यहाँनिर चाहिँ जबरजस्ती बजेट हाल्यो भनेर स्थानीयहरूको आरोप छ।
हजुर
मलाई फोन गरेर जानकारी दिएको छ।
होइन यस्तो छ हजुर, यस्तो मैले हजुरलाई अलिकति प्रश्न पार्छु। जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले अब आधिकारिक व्यक्ति भनेको जनप्रतिनिधि नै हो भन्ने चाहिँ त्यसले चिन्दछ हजुर। अब जस्तो बाहिरको सरकारको पनि मत त हुन्छ नै, उहाँहरूकै मतबाट आउनुभएको जनप्रतिनिधि भनेको अनि आवश्यकतालाई पनि म त्यसलाई मध्यनजर त गर्नै पर्छ होइन।
हजुर
तर अब जनप्रतिनिधिहरूले चाहिँ जुन नीतिगत निर्णय गर्नु भइसकेको हुनाले कसरी कार्यान्वयन गर्ने भन्ने विषय मात्रै मैले त्यो गरेँ, किनभने अब सभा भनेको त हाम्रो त्यहाँको सबैभन्दा माथिल्लो बडी हो नि त, जसले चाहिँ हाम्रो बजेट चाहिँ गत वर्ष गत आर्थिक वर्ष गत हुन चालु आर्थिक वर्ष 2080-81 को लागि विनियोजन गरिसकेको अवस्था थियो। म त पछि मैले यहाँ कार्यकारीको भूमिका भनेको भर्खर मङ्सिरको 22 गतेदेखि मैले यहाँ भूमिकामा छु, अहिले म यहाँ गाउँपालिकामा छु।
हजुर।
अब त्यसमा पनि मैले अगाडिको के भन्दाखेरि अगाडिको के छुट्याएको छ त बजेट कसरी कार्यान्वयन गर्ने त, अब उजुरीहरू पनि धेरै आएका छन्, 8-9वटा उजुरीहरू पनि आएका छन् त्यहाँ, यो चाहिँ कार्यान्वयन नगर्नु, यो चाहिँ ठिक छैन भन्ने खालको कुरा जानकारी भएकै हो, मलाई पनि जानकारी भएकै हो त्यो हजुर।
अब यसो सर, मैले अब तपाईँलाई कन्क्लुजन गरेँ कि तपाईँ विरुद्धमा यदि मुद्दा पऱ्यो भने मुद्दा लाग्छ कि लाग्दैन? अब तपाईँले बिना सम्झौता बिना कार्यादेश खन्न लगाएको बजेटलाई तपाईँले अहिले आएर भुक्तानी दिँदाखेरि तपाईँ विरुद्धमा अब मुद्दा लाग्छ लाग्दैन, उजुरी लाग्छ लाग्दैन?
होइन, यस्तो छ हजुर, त्यहाँ हामीले उहाँहरूले जति खन्नुभयो त्यसको पनि अब हाम्रो प्राविधिक इस्टिमेट अनुसार त्यसको थोरै मात्रै भाग मात्रै हाम्रो मूल्याङ्कनभित्र 15 लाखभित्र आउँछ, त्योभित्र हामीले गरेर प्राविधिक मूल्याङ्कन अनुसार हामीले अगाडि बढाएका छौँ। अब अप्ठ्यारो स्थिति हुँदैन भन्ने त मैले भन्न सक्दिनँ, हुन नि सक्छ, तर जहाँसम्म लाग्छ मैले अब यहाँ त्यहाँ च्याम्ताङको जनतालाई पनि बाटो चाहिँ उपयोग होला, उहाँहरूलाई पनि फाइदा होला भन्ने हिसाबले नै मैले अगाडि बढेको छु। र अब उपाध्यक्षज्यूको पनि अब पोजिटिभ नै धारणा आएपछि मात्रै अहिले मैले अगाडि बढेको हजुर। अब मलाई अब पर्न सक्छ पर्दैन म त भनिनँ, पर्न सक्छ, त्यो रिस्कै म लिएको छु हजुर मैले।
उपाध्यक्षलाई त्यहाँ दबाब दिइरहेको जानकारीमा आयो। म उपाध्यक्षसँग पनि केही कुराकानी गर्छु। यसभन्दा अगाडि मैले त्यहाँको वडाको प्राविधिक छ पिम्बा भन्ने व्यक्तिलाई मैले सम्पर्क गरेँ। उहाँले चाहिँ हाकिमले आदेश दिएको, हामीले चाहिँ त्यो अनुसारको काम भएको छ कि छैन भन्ने कुरा मात्र हो, हामीले केही पनि थाहा हुँदैन सम्झौता सम्बन्धीको कुरोहरू भनेर जानकारी दिइसक्नु भएको छ।
यस्तो छ हजुर, अब त्यो उहाँहरूले बाटो चाहिँ धेरै नै खन्नु भएको छ अरे भन्ने कुरा चाहिँ अब प्राविधिकबाटै मलाई जानकारी चाहिँ भयो, तर हामीले त हाम्रो मूल्याङ्कनभित्रको जति छ त्यही अनुसार प्रक्रिया अगाडि बढाएका छौँ। र अर्को कुरा अब नीतिगत निर्णय भएकोले कार्यान्वयनमा चाहिँ चुनौती सिर्जना भएकोले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ मैले जनप्रतिनिधिहरूसँगै भनेर अध्यक्षज्यूको पनि त्यो आदेश भइसकेपछि मैले अगाडि बढाएकै हुँ।
जसरी सर अब तपाईँले त्यहाँनिर अब प्राविधिकले धेरै नै खनेको छ भन्दाखेरि अब त्यहाँनिर 15 लाखको बजेटमा 30 लाखको बाटो खन्यो, त्यो कसैको व्यक्तिको स्वार्थ होला।
अब वर्तमान
त्यस्तो अवस्थामा खन्यो भने ज्यादा खन्यो, राम्रो काम गर्यो भन्दैमा बिना सम्झौता भएको योजनाहरूमा तपाईँले फर्केर गरिदिनुहुन्छ हुन्छ?
होइन सम्झौता नभएको होइन हजुर, सम्झौता भएरै भएको हजुर, के चाहिँ सम्झौता नभएको भन्न बुझे नबुझ्नु होला हजुरले, यो चाहिँ सम्झौता भएकै हो।
कानुन सम्मत हुन्छ?
सम्झौता चाहिँ के भएको भने हाम्रो प्राविधिक चाहिँ बिचमा चेन्ज हुनुभएकोले त्यतिखेर पहिलेको सम्झौतामा म त्यतिखेर विराटनगरमा तालिममा भएको बेला उहाँहरू आउनु भएको रहेछ हतियामा।
मलाई उपाध्यक्षले खुद भने अघि तपाईँले भन्दै हुनुहुन्छ सम्झौता भएको छैन भन्नुहुन्छ, फेरि अब उपाध्यक्षले मैले यसभन्दा अगाडि सम्झौता नभएको कुरा भनिरहनु भएको छ, फेरि तपाईँले सम्झौता भएको छ भन्नुहुन्छ।
होइन यस्तो हो, त्यो हामीले मैले तपाईँलाई भने नि त दुई अगाडि पनि काम सुरु चाहिँ गर्नुभएको थियो उहाँहरूले, पछाडि फेरि
कहिले सम्झौता भएको छ त्यो सूचनाको हक अनुसार तपाईँले मलाई सम्झौता भएको त्यो पत्र पेस्नु भन्नुहुन्छ, म निवेदन पेस्छु त्यहाँनिर। सूचनाको हक ऐन अनुसार म तपाईँले त्यहाँनिर निवेदन दिन्छु। तपाईँले कहिले सम्झौता भएको के हो मसँग रेकर्डेड छ, तपाईँले बोल्नुभएको अहिले पनि उपाध्यक्षले बोल्नुभएको सबै रेकर्ड छ मसँग।
होइन ठिक छ हजुर। यो मैले प्राविधिक कर्मचारीको चाहिँ फेरबदल भएको हुनाले मैले जेठ 4 गतेको सम्झौता गरेको छु हजुर। अब यसमा मैले हजुरलाई ढुक्कले भने
त्यो तपाईँले त्यहाँनिर झुट बोल्नुको जवाब छैन। म उपाध्यक्षले बोल्नुभएको मिति तय गरेर तपाईँले त्यहाँनिर
2081 जेठ 4 गते हामीले सम्झौता गरेको। अब यो विषय चाहिँ अब जहाँ गए पनि अब त्यो जसले बोले पनि त्यही हो हजुर। अब कुरा त्यो जेठ 4 गते सम्झौता गरेर मैले प्रक्रिया अगाडि बढाएको छु।
सम्झौता यसभन्दा तपाईँले कृत्य सम्झौता गर्नुभयो भने फेरि अर्को कुरा हुन्छ, नभए तपाईँलाई मुद्दा लाग्न सक्छ। मुद्दा लाग्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, किर्ते सम्झौता कसरी हुन्छ हजुर? अब उपभोक्ता समितिसँग सम्झौता भएपछि किर्ते चाहिँ कसरी हुन्छ हजुर?
उपभोक्ता समय उपाध्यक्षले त्यत्रो अघि तपाईँले स्वीकारेर आउनुहुन्छ, फेरि अहिले त्यो कुरा बदलेर हुन्छ तपाईँले?
हजुर
अघि तपाईँले फेरि सम्झौता भएको छैन, अब जनप्रतिनिधिले गरेको चुनावी नारा भएको कारणले गर्दा मैले गरेँ भनेर तपाईँ स्वीकार गर्नुहुन्छ, फेरि अहिले जेठमा सम्झौता गरेर भन्नुहुन्छ भने कसरी हुन्छ त्यो?
होइन, तपाईँले यो कुरा मेरो कुरा प्रश्न बुझ्नु भएन कि हजुर। मैले भनेको जनप्रतिनिधिहरूको चुनावी नारा हो अनि त्यसै जानुपर्छ, सम्झौता नजानुपर्छ भन्ने मेरो त त्यो कुरा त होइन नि त हजुर। मैले त्यसरी भन्नु खोजेकै होइन नि,
अनि सम्झौता नभइकन कार्यादेश गरेको काम फेरि अब तपाईँले अघि प्रश्न स्वीकारिसक्नुभयो, फेरि अहिले सम्झौता भएको छ भनेर हुन्छ?
सम्झौता नभइकन अगाडि बढेको भन्ने चाहिँ त्यो अब मैले तपाईँको कुरालाई खण्डन गरेको हो। अरू कुरा अब अप्ठ्यारो थियो भने तपाईँले भनिसकेँ तपाईँलाई।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद सर। फेरि पनि तपाईँलाई म अन्य विषयमा पनि फेरि पनि जोड्न चाहन्छु है त सर।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद।
यसरी केही जनप्रतिनिधि अनि प्रशासकीय अधिकृतहरूले यस्ता कुराहरू खुलासा गरिसकेपछि अब भने साङ्ग्रिला कम्पनी र इक्चु खोलामा अगाडि बढिएको हाइड्रो पावर कम्पनीसँग जनप्रतिनिधिहरूको स्पष्ट रूपमा साँठगाँठ छ भन्ने फेरि पनि खुलासा भइसकेको छ। दर्शक मित्रहरू, हाइड्रो पावरसँग जनप्रतिनिधिहरूको साँठगाँठ भएको फेरि पनि अर्को कुरा म तपाईँलाई यो समाचार अथवा यो भिडियोभन्दा पछाडिको भिडियोहरूमा अर्को एउटा खुलासा भएको साँठगाँठ भएको। दर्शक मित्र, इक्चु खोलामा जनप्रतिनिधि र हाइड्रो पावर कम्पनी मिलेमतो गरेर साँठगाँठ गरेर लगभग लगभग 3 करोड बराबरको हाइड्रो पावर 50 लाख रुपियाँमा बेचिएको कुरा खुलासा गर्नेछु। त्यो भने छुट्टै तपाईँहरूलाई अर्को भिडियो बनाउनेछु। अहिलेलाई भने फेरि पनि रु 15 लाख रुपियाँ साङ्ग्रिला कम्पनीले बेहोर्ने गरी गरिएको कुरालाई नै जोड्न गइरहेको छु। यसरी च्याम्ताङ गाउँमा रहेका बासिन्दाहरूलाई अरबौंको खरबौंको मुआब्जा दिनबाट ती जनप्रतिनिधिहरूले ढाकछोप गरिएको छ र स्थानीयहरूलाई गुमराहमा पारिएर मुआब्जा उल्टै दिलाउनु पर्ने जनप्रतिनिधिहरूले मुआब्जा दिन नपर्ने गरी कृषि मार्गको बहाना गरेर बाटो खनिएको स्पष्ट रूपमा खुलासा गरिएको छ। यसले के देखाउँछ भन्दाखेरि, यसले के आशंका गर्छ भन्दाखेरि वडा नम्बर 2 का जनप्रतिनिधिहरू हाइड्रो पावरसँग मिलेर स्थानीयहरूलाई मुआब्जा दिनुपर्ने जुन रकम छ, जुन पैसा छ, जुन धनराशि छ, मिलोमतोमा पक्कै पनि कुम्ल्याएको हो भन्ने आशंका गर्न सकिन्छ। होइन भने स्थानीयहरूलाई जनप्रतिनिधिहरूले मुआब्जा दिइसकेपछि मात्र त्यो रोड खन्नुपर्ने हो। कृषि मार्गको नाममा च्याम्ताङदेखि रिदाक जोड्ने बाटो खनिरहेको अवस्थामा साङ्ग्रिला कम्पनीसँग र इक्चु खोलामा सम्झौता भएको हाइड्रो पावरसँग मिलोमतो गरेर मुआब्जा दिनुपर्ने पैसाहरू, मुआब्जा दिनुपर्ने ठुलो धनराशिहरू ती जनप्रतिनिधिहरूले कुम्ल्याएको होइन। यदि कुम्ल्याएको होइन भने अहिले साङ्ग्रिला कम्पनीले 15 लाख रुपियाँ शोध भर्ना गर्ने सहमति किन भयो त? यो गम्भीर विषय छ। यहाँ जनप्रतिनिधिहरूले स्थानीयहरूलाई, त्यहाँका स्थानीयहरूलाई जो नबुझ्ने, थाहा नहुने, ज्ञान नभएका स्थानीयहरूलाई जनप्रतिनिधिहरूले उल्टै मुआब्जा दिनुपर्ने होइन र? मुआब्जा दिलाइदिनु पर्ने काम होइन र? तर मुआब्जा दिलाउनको सट्टा कृषि मार्ग भन्दै, रिदाक जोड्ने बाटो भन्दै उनीहरूले सित्तैमा स्थानीय जनताहरूलाई थाहै नदिकन स्थानीय जनताहरूलाई सेवा दिनुपर्ने ठाउँमा, अधिकार मागिदिनु पर्ने ठाउँमा रिदाक जोड्ने बाटोको बहानामा, कृषि मार्गको बहानामा एउटा कम्पनीलाई पोसाउन खोजिएको छ।
मैले उपाध्यक्षज्यूको कल रेकर्ड गरेँ। उपाध्यक्षज्यू, यहाँलाई चिसेफाई मिडियामा स्वागत छ।
ल धन्यवाद। के छ?
उपाध्यक्षज्यू नि, यो वडा नम्बर 2 च्याम्ताङदेखि तालेखर्कसम्मको यसभन्दा अगाडि तपाईँले भन्नुभएको 15 लाख रुपियाँ बजेटको कुरा थियो नि,
हजुर।
त्यो बजेट के फरफरक भइसकेको हो, पैसा भुक्तान भइसकेको हो, के छ त्यो जानकारी गराइदिनुहोस् न।
ए त्यो अब उमा छ, प्रोसेसमा छ।
अनि तपाईँले अस्ति त भन्दै हुनुहुन्थ्यो कि सम्झौता भएकै छैन, सम्झौता नभएको कुरो, कार्यादेश नभएको कुरो जबरजस्ती खनिएको छ, त्यसमाथि मुद्दा पनि कति आइरहेको छ, तथापि त्यहाँनिरको स्थानीय जनप्रतिनिधिहरूले जबरजस्ती खनेर लगेको छ भन्ने कुरोहरू आइरहेछ। अहिले फेरि प्रोसेसमा भनेर भुक्तान दिनुहुन्छ अब त्यो
अब त्यस्तो छ, अब नदी नहुने उनीहरूले गरेपछि अब त्यो स्रोत भर्ना गरेपछि दिने भयो।
स्रोत भर्ना भन्नाले?
स्रोत भर्ना हाइड्रोले त्यो 15 लाख चाहिँ फिर्ता दिने शर्तमा दिन खोजेको।
अनि त्यो अब भनेपछि मैले अस्ति तपाईँहरूलाई प्रश्न गरेँ, अध्यक्षज्यूलाई पनि मैले यही प्रश्न गरिसकेको थिएँ, त्यहाँनिर जनप्रतिनिधि र हाइड्रो जोडिएको लगभग लगभग कुरा आयो। अब त फेरि स्रोत भर्ना गरिदिने भनिसकेपछि त स्पष्ट रूपमा भयो कि जनप्रतिनिधि र त्यहाँको हाइड्रोहरू मिलेमा त भएको भनेर प्रमाणित भएन होइन र उपाध्यक्षज्यू?
खै प्रमाणित भयो भनौँ कि नभयो भएको भनौँ, अब त्यस्तै अब मैले उ गरेपछि हाइड्रोले स्रोत भर्ना गरिदिन्छु भनेपछि चाहिँ प्रोसेस अगाडि बढाएको छ। अहिले म बाटोमा छु क्या म सुनजी।
हाइड्रो भन्नाले एकछिन रोक्नु न, एकछिन बाटोमा हुनुहुन्छ, एकछिन रोक्नु, नेटवर्क डिस्टर्ब हुन सक्छ। जस्तै तपाईँ अब हाइड्रो भन्नुभयो, त्यहाँनिर अब यता इक्चु खोलाको हाइड्रो पनि भयो, यता चुजुङ खोलाको हाइड्रो पनि भयो, कुन चाहिँ हाइड्रोले त्यो स्रोत भर्ना गरिदिने सम्झौता भएको छ त्यो पनि जानकारी दिनुहोस् न।
त्यो उयसको छुजुङ खोलाको।
सम्झौता चाहिँ छुजुङसँगै भएको छ, इक्चुसँग अरूसँग चाहिँ भएको छैन।
छुचुङ खोला। हजुर। अनि यसरी पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पायो है। अब जे गर्दा पनि हुने रहेछ भन्ने कुरो थाहा पायो। भनेपछि उपाध्यक्षलाई चाहिँ दबाब पुरा पुगेको हो, दबाब दिएको हो।
अब के भन्नु, उनीहरूले बजेट छुट्याइसकेपछि अनि पास गरिसकेपछि गर्नै पर्छ भन्ने सबैको अब त्यस्तै भयो। त्यसपछि अब मैले चाहिँ स्रोत भर्ना नगरी चाहिँ भुक्तानी हुँदैन भनेपछि त्यो स्रोत भर्ना चाहिँ गरिदिने भयो।
स्रोत भर्ना कहिले दिन्छ? अब यो उधारोमा हुने हो कि अग्रिम दिन्छ कि भुक्तान गर्नुभन्दा अगाडि दिन्छ कि के हुन्छ यो पनि भनिदिनुहोस्। तपाईँले त बुझ्नुभएको होला पक्का पनि। भोलि दिन्छु भनेर फेरि अब त्यहाँनिर व्यक्तिगत रूपमा सापाट दिन्छु भने जस्तै कसरी गर्नुपर्ने हो कि भोलि 15 लाख रुपियाँ दिएन भने के हुन्छ? त्यो
त्यो त दिन बाध्य हुन्छ नि त, दिने शर्तमै ऊ अगाडि बढाएको हो, दिनुहुन्छ दिनुहुन्छ होला।
दिनुहुन्छ। अनि उपाध्यक्षजी अब त्यो स्रोत भर्ना दियो ल मानिलिउँ, अब के हुन्छ? जस्तै यसभन्दा अगाडि अब 10-11 लाख रुपियाँ, फेरि पनि 11 लाख रुपियाँ वडाले बजेट मागेको थियो, फेरि पनि अब त्यो बजेट त्यहाँनिर आगामी आर्थिक वर्ष 81-82 को लागि विनियोजन हुन्छ कि त्यो सम्बन्धीमा के भएको छ? तपाईँहरूले बजेट पारित गर्नुभएको छ?
होइन, त्यो त गर्न दिने नै भएन, त्यो त गरेको छैन। वारालाई हामीले उताबाट जे गरे पनि यहाँबाट गर्न दिएको छैन। अब त्यो 11 लाख छैन, अझै उनीहरूले 15 लाख पनि स्रोत भर्ना गरिदिन्छ।
हजुर।
त्यति भएपछि त्यो प्रक्रिया अगाडि बढाएको, नभए बढाएको थिएन।
ए लगभग अब उहाँहरूले मागे बमोजिमको 11 लाख रुपियाँ बजेट विनियोजन नगर्ने, यता शोध भर्ना गरिदिने, यदि त्यो हो भने मात्र भुक्तानी दिने भने तपाईँहरू लगभग सम्झौता भएको हो, सहमति भएको।
हजुर, त्यो सहमति भएकै हो।
अब म आगामी दिनहरूमा म तपाईँलाई अरू अरू प्रश्न अझै गर्नुपर्छ, धेरै छ यो हाइड्रो पावरसँग जोडिएको जनप्रतिनिधिहरूको नाइटो नाली बेली साल नाल जोडिएको कुरो त अब बिस्तारै बिस्तारै खुकिँदैछ नि उपाध्यक्षजी, होइन?
खै अब कसरी जोड्यो के जोड्यो भन्ने कुरा मलाई त्यति थाहा भएन। मैले भन्न खोजेको हाम्रो वाडाको बजेट वाडामै खर्च हुनुपर्छ, त्यता खर्च गर्नु हुँदैन भनेपछि त्यो 15 लाख स्रोत भर्ना गरिदिने सम्झौता भएकै हो।
हजुर।
अनि अब अरू बाँकी कुरा चाहिँ मलाई केही थाहा छैन फेरि।
ल आगामी दिनहरूमा म तपाईँलाई फेरि पनि सोधिरहनेछु, प्रश्न गरिरहनेछु, फोन गरिरहनेछु। भनेपछि अहिले डिक्लेयर गरौँ, यो 15 लाख रुपियाँ च्याम्ताङदेखि तालेखर्कसम्म को परियोजना थियो, त्यो वडाको बजेट अथवा गाउँपालिकाको बजेट कार्यान्वयन भयो, भुक्तानी हुन्छ भन्दा फरक पर्दैन, क्लियर गरिदिउँ।
त्यो अब त्यो हुन्छ, भुक्तानी हुन्छ, भुक्तानी भएपछि स्रोत भर्ना गरिदिनुहुन्छ, त्यति सम्झौता छ,
स्रोत भर्ना गर्ने शर्तमा भुक्तानी भए हुने भयो।
हुने भयो, हुनेछ।
ल ल हुन्छ उपाध्यक्षज्यू, जानकारीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँलाई म सम्पर्क गर्दै गर्छु।
ल
यस्ता मुद्दाहरू थुप्रो छन्, भ्रष्टाचारको मुद्दाहरू थुप्रो छन्। अघि मैले भने हाइड्रो पावरसँग होइन, हाइड्रोको कम्पनीसँग सालना जोडिएको कुरोहरू थुप्रो छन्।
हजुर,
तपाईँसँग म फोन वार्ता गरिरहनेछु है त। अहिले बिदा।
हुन्छ, धन्यवाद।
भोलिको दिनमा त्यहाँको प्राकृतिक स्रोत साधनहरू त्यो कम्पनीले व्यक्तिगत रूपमा सित्तैमा हात पारेर लगिरहँदाखेरि त्यहाँको स्थानीयहरूलाई मुआब्जा दिनुपर्ने हो। त्यहाँको प्राकृतिक स्रोत साधनहरू स्थानीयहरूले उपभोग गर्नुपर्ने हो। तर एउटा कम्पनी विशेषलाई बिना मुआब्जा रोड खन्न दिएर, बिना मुआब्जा कृषि मार्गको नाममा रोड खनेर लगिएर जबरजस्ती रूपमा त्यहाँनिर विरोध गर्दा गर्दै पनि एउटा कम्पनी पसाएको खुलासा भएको छ। दर्शक मित्रहरू, भोटखोला गाउँपालिकाका प्रशासकीय अधिकृतले पनि यो कुरालाई लगभग लगभग स्वीकारिसकेको अवस्था छ। अनि भोटखोला गाउँपालिकाका उपाध्यक्षले त सिधै रूपमा स्पष्ट रूपमा शोध भर्ना गर्ने गरी 15 लाख रुपियाँ साङ्ग्रिला कम्पनीले शोध भर्ना गर्ने गरी भनेर बजेट विनियोजन भएको, भुक्तान दिने भनेर सहमति गरिसकेको लगभग लगभग कुरा भइसकेपछि अब भने भोटखोला गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधिहरूले हाइड्रोपावर कम्पनीसँग मिलेमतो गरेको भने खुलासा भइसकेको छ। अब भने त्यहाँको स्थानीयहरूको चेत खुल्नुपर्ने हो, त्यहाँको स्थानीयहरूले फेरि पनि यी कुराहरूमा उठान गर्नुपर्ने हो कि साङ्ग्रिला कम्पनीलाई अब उसले त्यहाँको जनप्रतिनिधिहरूले साङ्ग्रिला कम्पनीले मुआब्जा दिन्छ कि दिँदैन, क्षतिपूर्ति दिन्छ कि दिँदैन,
15 लाख रुपैयाँ शोध भर्ना गर्ने दिने भन्ने कुरो आइरहँदाखेरि त्यो रोडको दायाँ बायाँ रहेको जग्गा नष्ट गरिसकेको छ, ध्वस्त भएको छ। अब उसलाई कसरी न्याय दिन्छ अथवा क्षतिपूर्ति दिन्छ अथवा मुआब्जा दिन्छ, यो कुराहरू उठाउन बाँकी छ। 15 लाख रुपैयाँ भोटखोला गाउँपालिकाका वार्ड नम्बर 2 मा लगानी गरिएको छ। त्यो लगानी गरिएको गाउँसभाले पारित गरिएको बजेटलाई कार्यान्वयनमा ल्याउनु एकातिर छ, तथापि कार्यान्वयनको नाममा, विकासको नाममा यस्ता हाइड्रो पावर कम्पनीहरूसँग साँठगाँठ गरेर मिलोमतो गरेर कुम्ल्याउने ती जनप्रतिनिधिहरूलाई कस्तो खालको कारवाही गर्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, अब कारवाहीको दायरामा कसरी ल्याउँछ, के हुन्छ, कसरी क्षतिपूर्ति माग्ने हो, के ती जनप्रतिनिधिहरूले क्षतिपूर्ति दिन्छ अथवा हाइड्रो पावर कम्पनीहरूलाई ती जनप्रतिनिधिहरूले क्षति मागेर दिन्छ? यसभन्दा अगाडि त उनीहरूलाई ढाकछोप गुमरामा राखिएको त स्पष्ट भइसक्यो। अब कहिलेसम्म ढाकछोप गर्ने, ती स्थानीयहरूलाई कहिलेसम्म अन्यायमा पार्ने, विकासका नाममा यस्ता ठुला कम्पनीहरूसँग कहिलेसम्म मिलेमतो गरेर दोहन गरेर खाने अनि त्यहाँ स्थानीयहरूलाई चाहिँ कहिलेसम्म अन्यायमा पार्ने? यस्तै खालका जनप्रतिनिधिहरूले यसरी स्थानीयहरूलाई नै, आफ्नो मतदाताहरूलाई नै, आफ्नो जनताहरूलाई नै, आफ्नो नागरिकहरूलाई नै ढाकछोप गरेर लुटिरहने यो समस्या, अहिलेको समस्या यसपटक मात्र होइन, बारम्बार यस्ता खालको समस्याहरू भोटखोला गाउँपालिकामा मात्र नभइकन देशैभरि नै भइरहेको छ। दर्शक मित्र, विकासको नाममा यस्ता कम्पनीहरूसँग साँठगाँठ गरेर दोहन गरिरहेको अवस्था छ। अब कहिले कसरी यस्ता जनप्रतिनिधिहरूलाई कारबाहीको दायरामा ल्याउने, त्यस्ता जनप्रतिनिधिहरूसँग मिलेर त्यहीँको स्थानीय ठालुहरूले कम्पनीहरूसँग मिलेर काम गरिरहेको छ, मुआब्जाबाट वञ्चित भइरहेको छ। तपाईँको त्यहाँ करोडौँ पर्ने, अरबौँ पर्ने तपाईँको पुर्खाले उहिलेदेखि कजाउँदै आएको, खाँदै आएको
यो फोटो चाहिँ बवाल छ है।
सम्पत्ति यति बेला कृषि मार्गको नाममा ध्वस्त बनेको छ, नष्ट बनाइरहेको छ। ती साङ्ग्रिला कम्पनी, ती छुजुङको कम्पनीहरू, ती इक्चुको कम्पनीहरू हाम्रो स्थानीय स्तरमा हुँदैन। उनीहरूले त ठुला ठुला कम्पनीहरूलाई फेरि पनि विद्युत उत्पादन गरेर बेचेर उनीहरूले कमाउने नै हो। यदि त्यो विद्युत गृहहरू, त्यो विद्युत उत्पादितहरू हाम्रो स्थानीय स्तरमा पाउने भएको भए एक किसिमको कुरो पनि हुन्थ्यो। तर त्यो कम्पनीले लगिसकेपछि हाम्रो स्थानीयको कुराहरू, स्थानीयको प्राकृतिक स्रोत साधनहरू दोहन गरिरहेको छ भने एकातिर, अर्कोतिर भने हाम्रो खेतबारीहरू नष्ट गरिरहेको छ।
ए त्यो एकजनाले 200 होइन, एकजनाले 200, एकजनाले 100, 500 रुपियाँ क्या।
यो हिसाबले जाने हो भने हाम्रो त्यहाँको प्राकृतिक स्रोत साधनहरू अब कहिलेसम्म दोहन गर्ने, कम्पनीहरूलाई कहिलेसम्म बेचिरहने?
त्यतिखेर तिरेको त्यतिकै जेबमा तपाईँको एकजना त्यो 100 रुपियाँ तिरेर त्यो खेताइदियो, अनि दुईजनाले 200 रुपियाँ त्यति त हो।
यसरी दर्शक मित्रहरू, हामीले आफ्नो स्थानमा रहेको प्राकृतिक स्रोत साधनहरू बचाउनु पर्ने हुन्छ र त्यस्ता खालका जनप्रतिनिधिहरूलाई अब जनकारवाही गर्नुपर्ने हुन्छ।
200 रुपियाँ चाहिँ यो 50 चाहिँ के लेखेको? यो 50 यो 50को त लेखेको छैन अहिले।
त्यस्ता खालका जनप्रतिनिधिलाई जबसम्म हामी सामाजिक बहिष्कार गर्दैनौँ, जनप्रतिनिधिहरूलाई कारवाही गर्दैन, तबसम्म हाम्रो प्राकृतिक स्रोत साधनहरू एवं रूपले नै लुटिरहनेछ, ठगिरहनेछ, बेचिरहनेछ।
यो 50को त लेखेको छैन। 50को चाहिँ लेखेको छैन, नत्र अरू गाउँदेखि चाहिँ 50को चाहिँ नलेखेको, तर 50को
तपाईँ हामी आजै जाग्नुपर्ने हुन्छ। साङ्ग्रिला कम्पनीलाई आजै तपाईँ हामीले घेराउ गर्नुपर्ने हुन्छ र त्यसरी तहस नहस बनाएका दायाँ बायाँ रोडका दायाँ बायाँ रहेका जुन आफ्नो जग्गा जमिनहरू ध्वस्त बनाइसकेको छ, ती जग्गा जमिनको क्षतिपूर्ति तपाईँहरूले आजै माग्नुपर्ने हुन्छ, मुआब्जा आजै माग्नुपर्ने हुन्छ, आजै लागि पर्ने हुन्छ।
50को चाहिँ
होइन भने यसरी जनप्रतिनिधिहरूले विकासको नाममा बजेट एकातिर लगानी गर्दै अर्कोतिर हाइड्रो पावर कम्पनीहरूलाई पसाउने कामहरू भइरहेको छ। त्यो प्रमाणको रूपमा तपाईँलाई मैले पेस गरिसकेको छु र त्यो प्रमाणको रूपमा उपाध्यक्षको कुरो पनि राखिसकेको छु, प्रशासकीय अधिकृतको कुरो पनि मैले तपाईँहरूलाई राखिसकेको छु। साथसाथै त्यहाँका जो प्राविधिक भन्ने छ, वार्ड नम्बर 2 का प्राविधिक कुरा पनि राखिसकेको छु। तपाईँ न्याय अन्याय कतिमा पर्नुभएको छ, तपाईँले कतिको त्यहाँनिर साथ पाउनुभएको छ, कतिको सहयोग पाउनुभएको छ, तपाईँको पुर्खौली सम्पत्तिको कतिको त्यहाँनिर दाम पाउनुभएको छ, तपाईँ आफै निर्केल गर्नुहोस् र आजैबाट तपाईँ यस्ता किसिमका गतिविधि, यस्ता किसिमका जनप्रतिनिधिको कामको भण्डाभरण गर्नुहोस् र कारवाहीको दायरामा अगाडि बढाउनुहोस्।
यो त एउटा दुईवटा रहेछ त, मैले यो पनि कति पैसा यो चाहिँ 80,000।
दर्शक मित्र, आजको भिडियो कस्तो लाग्यो? म तपाईँलाई फेरि पनि अर्को पटकको भिडियो इक्चु खोलामा भएको जनप्रतिनिधिले फटाइ गरेको, जनप्रतिनिधिले कृत्य गरेको कुरोहरू पर्दाफास गर्दैछु। फेरि पनि हेर्दै गर्नुहोला र सक्दो सेयर गर्नुहोला।
यस्ता खालका जनप्रतिनिधिहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्ने हुन्छ भन्दै यो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।